कोरियाको छुगो ह्याङथे आवासको प्रकार। हामीले चाहिँ लेसन 16 को 정보 한국의 주거 형태लाई अलि फरक तरिकाले तपाईहरुलाई बुझाउने प्रयास गरिरहेका छौँ। कृपया यसका लागि एउटा कमेन्ट मलाई कस्तो भयो भनेर चाहिँ भन्नुहोला। हामी लागौँ 한국의 주거 형태, यसलाई मैले टाइप गरेको छु। प्रत्येक प्याराग्राफहरू छुट्टा छुट्टै छ, जस्तो किताबमा छ, बुकमा छ, त्यसरी नै प्याराग्राफहरू अलग अलग नै छ। त्यसमा झुकिनुपर्ने कुरा केही छैन। ल, मैले तपाईलाई चाहिँ मजाले बुझाउने प्रयास गर्छु, यहाँ लेखेको कुराहरू बुझाउने प्रयास गर्छु है। 한국에서는 कोरियामा चाहिँ अनुथोसिरुल खादरादो, कोरियामा चाहिँ अनुथोसी जुन सहरमा खादरादो गए पनि आफातरुल अपार्टमेन्ट सिप्के सजिलै फोल्सु सिमेदा देख्न सकिन्छ। थेख्युमो ठुलो आकारको, थे भनेको ठुलो, ख्युमो भनेको आकारको, ठुलो आकारको आफातु अपार्टमेन्ट, थान्जीगा अपार्टमेन्ट क्षेत्र है त। थान्जी भनेको अपार्टमेन्ट भएको एरियालाई के भनेको भन्दाखेरि चाहिँ थान्जी, अफातु थान्जीगा भने है त। ठुलो आकारको अफातु थान्जीगा अपार्टमेन्ट क्षेत्र मानको धेरै छन् र खोचुङ अफातु भनेको चाहिँ अग्ला, खोचुङ भनेको त अग्ला अफातु अपार्टमेन्ट पनि पारुगे भनेको छिटो द्रुत गतिमा नुलगोइसिन्दा वृद्धि भइरहेका छन्। छिटो भनेको चाहिँ द्रुत गतिमा वृद्धि भइरहेका छन्, नुलगोइसिन्दा भनेको वृद्धि भइरहेका छन्। खुक्तो ख्योथोङ बुए भनेको चाहिँ भूमि तथा यातायात मन्त्रालय। खुक्तो ख्योथोङ बु भनेको के त? भूमि तथा यातायात मन्त्रालयको। इछन इसिब इनियन भनेको 2022 साल छुगो हेङथे छोसाए तारुमेन 2022 सालको हो आवास अवस्थाको अध्ययन अनुसार। छुगो भनेको आवास, सिल्थे भनेको चाहिँ अवस्था, छोसा भनेको अध्ययन अनुसन्धान, ए तारुमेन भनेको चाहिँ अनुसार। आपाथु अपार्टमेन्टको खजु बसाइ, अपार्टमेन्ट बसाइ फियुरुन भनेको अनुपात चाहिँ 2022मा चाहिँ एउटा अनुसन्धान भएको रहेछ हैन। कसले गराएको रहेछ भन्दाखेरि चाहिँ भूमि तथा यातायात मन्त्रालयले गरेको रहेछ हैन। 2022 सालको भूमि तथा यातायात मन्त्रालयको आवास अध्ययन अनुसार, आवासको अध्ययन कस्तो भइरहेछ त भन्ने अध्ययन अनुसार चाहिँ अपार्टमेन्टको बसाइ अनुपात फियुल भनेको अनुपात चाहिँ आफातु खजु फियुरुन अपार्टमेन्टको बसाइ अनुपात चाहिँ ओसिप इल्चम खुरो भनेको 51.9%, 51.9%ले छन्चे भनेको पुरा खागुए परिवारको भनेको पुरा टोटल कोरियामा जति पनि परिवार छ ती परिवारको छलबानी नमचुमिन्दा भनेको आधाभन्दा बढी छ हैन। 2022मा भएको अध्ययनले के भन्यो त भन्दाखेरि अपार्टमेन्टमा बस्ने मान्छेहरूको सङ्ख्या के त 51.9%ले, 51.9%ले पुरा परिवारको छलबानी नमचुमिन्दा भनेको आधाभन्दा बढी छ। आपातन अपार्टमेन्ट चाहिँ स्याङवारी फेलियाको अपार्टमेन्ट जीवन सजिलो र सहज र फोवान सिस्टम यी भनेको सुरक्षा प्रणाली, फोवान भनेको सुरक्षा, सिस्टम भनेको सिस्टम नै हो प्रणाली, छाल राम्ररी खाछुअ भनेको चाहिँ मिलाइएको भएर अपार्टमेन्ट चाहिँ के रहेछ त सेङवारी फेलियाको जीवनयापन सहज र फोवान सिस्टम भनेको सुरक्षाको सिस्टम छाल राम्ररी खाछुअ मिलाइएको भएर मानुन सारामले धेरै मान्छेहरूले छुवा भनेको मन पराउँछन्। माथु माट उन्दोङ सिसल व्यायाम सुविधा खातुन जस्ता फेनुई सहज सिसल वा सहज सुविधा र सजिला सुविधाजनक सुविधा र खाक्कुप भनेको प्रत्येक तहका, खाक भनेको प्रत्येक, गुप भनेको स्तर तहका, खाक्कुप प्रत्येक तहका हाक्यौगा विद्यालय खाकाउन खोसे भनेको नजिकैको ठाउँमा इन्धनगतो हुने कुरा पनि आपातुरुल अपार्टमेन्टलाई सनहो हानु भनेको प्राथमिकता दिने इयुछुङ भनेको कारणमध्ये हानाभिन्दा एउटा हो। अब यहाँ के भनिएको छ भन्दा मैले एकचोटि सर पढेर सुनाउँछु मैले तपाईँलाई र तपाईँले यसलाई राम्रोसँग अझै हेर्नु है त। कोरियामा चाहिँ जुन सहरमा गए पनि अपार्टमेन्ट सजिलै देख्न सकिन्छ। ठुलो आकारको अपार्टमेन्ट क्षेत्र धेरै छन् र अग्ला अपार्टमेन्ट पनि छिटो द्रुत गतिमा वृद्धि भइरहेका छन् हैन। भूमि तथा यातायात मन्त्रालय 2022 साल आवास अवस्थाको अध्ययन अनुसार अपार्टमेन्टको बसाइ अनुपात चाहिँ 51.9% पुरा परिवारको आधाभन्दा बढी छ।
अपार्टमेन्ट चाहिँ 생활이 편리하고 보안 시스템이 भनेको चाहिँ अपार्टमेन्ट जीवनयापन सहज र सुरक्षा सिस्टम राम्रोसँग मिलाइएको भएर धेरै मान्छेहरूले मन पराउँछन्। त्यसै गरी माथु 운동 시설, माठ, व्यायाम सुविधा जस्ता सहज सुविधाहरू र खाक्योगा भनेको चाहिँ प्रत्येक तहका विद्यालय 가까운 곳에 있는 것도 भने नजिकैको ठाउँमा हुने कुरा पनि 아파트를 선호하는 अपार्टमेन्टलाई प्राथमिकता दिने कारणमध्ये 이유 중, 이유 भनेको कारण, 중 भनेको मध्ये 하나입니다 एउटा हो है। त्यसपछि फेरि तल हेरौँ, अर्को अनुच्छेदमा हेर्नुहोस्। त्यसको ठ्याक्कै तलको अनुच्छेद हेर्नुहोस्, ठ्याक्कै शब्दको पछाडि मात्र छ, सेम टु सेम तपाईँहरूको अनुच्छेद नै हो यो है। इएफए यसको तुलनामा, इएफए यसको तुलनामा 단독 주택 भनेको चाहिँ 단독 주택 भनेको एकल निवास भनेको निजी घर, मान्छेको एउटा व्यक्तिको घर हो यो है। 단독 주택 भनेको के त भन्दा मान्छेको एउटा मान्छेको एक्लैको घर हो 단독 주택। इएफए यसको तुलनामा 단독 주택 एकल निवासमा 거주하는 बसोबास गर्ने 비율은 अनुपात चाहिँ 전체 가구의 पुरा परिवारको 30도 30% पनि, 30 भनेको 30 दो भनेको 30% पनि 안 됩니다 हुँदैन। अब 단독 주택 भनेको कस्ता घर हुन् भने एक्लै एउटा व्यक्तिको एउटा मात्रै घर, एकल घर। मान्छे त अपार्टमेन्टमा बस्छन् भनेको धेरै मान्छेहरू जोडिएर एउटै घरमा बस्नुपर्ने हुन्छ अपार्टमेन्टमा होइन। अपातु भनेको धेरै परिवार एउटै ठाउँमा बस्छन्, स्वाभाविकै हो। फिल्लामा पनि धेरै परिवार एउटै घरमा बस्छन्, त्यो पनि स्वाभाविकै हो होइन। धेरैमा चाहिँ अरूमा चाहिँ अब एउटै घरमा धेरै परिवार बस्ने हुन्छ। यो थान्दोकमा फेरि के हुन्छ भन्दा थान्दोक छुतेक भनेको एकल निवास हो। यसमा एउटा मान्छेको घर एक्लै पनि हुनसक्छ अथवा चाहिँ संयुक्त पनि हुनसक्छ। तर यहाँ थान्दोक छुतेकको कुरा भइरहेको छ। एकल निवासमा चाहिँ एकल निवासमा खजुवान बसोबास गर्ने फिउरिन अनुपात चाहिँ 전체 가구의 पुरै परिवारको 30도 30% पनि 안 됩니다 हुँदैन। यी छ यो जस्तै 단독 주택의 एकल निवासमा सानो बस्ने 가구의 परिवारको 비율 अनुपात चाहिँ 낮지만 कम भए तापनि 최근 हालचालै 노년층을 중심으로 कम भए तापनि हालचालै 노년층을 중심으로 भनेको 노년층 भनेको वृद्ध व्यक्तिहरूको समूह, 노년층 वृद्ध व्यक्तिहरूको वर्गलाई 중심으로 केन्द्रित गरी 자연 환경이 भनेको प्राकृतिक वातावरण 좋은 राम्रो भएको 도시 근교에 भनेको सहर आसपासको क्षेत्र, 도시 भनेको सहर भइहाल्यो, 근교 भनेको आसपासको क्षेत्रमा है। 전원 주택을 भनेको ग्रामीण परिवेशको घर, 전원 주택 भनेको परम्परागत परिवेशको घर छिटको बनाएर 생활하는 जीवनयापन गर्ने 사람들은 मान्छेहरू चाहिँ 조금씩 अलिकतिका दरले 늘고 있습니다 वृद्धि भइरहेका छन्। अब यहाँ सेकेन्ड प्याराग्राफले के भन्यो त भन्दाखेरि चाहिँ एकल निवासमा बसोबास गर्ने 비율은 भनेको चाहिँ अनुपात चाहिँ 전체 가구의 भनेको पुरै परिवारको 30% पनि छैन। यो जस्तै 단독 주택 एकल निवासमा बस्ने परिवारको अनुपात चाहिँ कम भए तापनि 최근 हालचालै 노년층을 중심으로 भनेको फेरि अनुपात त कम नै छ होइन, यस्तो 단독 주택मा बस्ने मान्छेहरूको अनुपात त कम नै छ, तर हालचालै फेरि के भयो त भन्दाखेरि वृद्ध व्यक्तिहरूको चाहिँ वृद्ध मान्छेहरूको जुन वृद्ध समूहलाई वर्गलाई लक्षित गरेर के गर्यो भन्दाखेरि चाहिँ केन्द्रित गरेर प्राकृतिक वातावरण राम्रो भएको सहरमा, सहरको नजिकै आसपासमा परम्परागत ग्रामीण घर बनाएर बसोबास गर्ने मान्छेहरू चाहिँ छोकुमसिक भने छोकुम अलिकति सिक भनेको दर हो, अलिकतिका दरले नुलगोइसिमदा वृद्धि भइरहेका छन् है। त्यसै गरी इओए यो बाहेक, इओए यो बाहेक फोथुङ प्राय फिल्ला फिल्ला भनेर भनिने थासेदे छुटेकिना भनेको बहुपरिवार, छुटेके भनेको चाहिँ आवास अथवा यल्लिप छुटेके भनेको चाहिँ जोडिएको घरमा सानो बस्ने खागुदो परिवार पनि छन्छे भनेको सम्पूर्णको, छन्छे भनेको सम्पूर्णको याक 10% करिब 10% छाछी आएको ओगटिरहेका छन्। छैकिन हालचालै चाहिँ इरिन खागुगा एक इरिन खागुगा भनेको एकल परिवार छुङ्गा मान्छे वृद्धि हुँदै हाक्योना 직장 근처에 भनेको विद्यालय अथवा कार्यस्थलको नजिकै, 온룸이나 भने ओनरुम अथवा चाहिँ अफिस थेले सानो अफिसटेलमा बस्ने 젊은 사람들이 जवान मान्छेहरू 늘고 있습니다 वृद्धि भइरहेका छन्। 온룸이나 온룸 र अफिसटेल भनेको अफिसटेलहरूमा 침실이나 भने बेडरुम र 화장실 शौचालय 주방이 भान्सा 한 공간에 있어 एकै स्थानमा रही 편리하고 सहज र 필수적인 आवश्यक पर्ने 가전제품 भनेको घरायसी विद्युतीय सामान 구비되어 있는 भनेको उपलब्ध हुने 경우가 많아 अवस्था धेरै भई 혼자 사는 사람들에게 एक्लै बस्ने मान्छेहरूलाई 인기가 좋습니다 लोकप्रियता राम्रो छ। एकचोटि मैले यसलाई सर र जे मैले भने अहिलेसम्म पढेको कुराहरूमा चाहिँ 한국의 주거 양태को बारेमा जे छ यो फेरि तपाईँलाई पढेर मैले सहयोग गर्छु। यदि तपाईँले स्क्रिनसट गर्नुभएको छैन स्क्रिनसट गरेर राख्नुहोला र फेरि आफै अध्ययन गर्नुहोला है। कोरियामा चाहिँ जुन सहरमा गए पनि अपार्टमेन्ट सजिलो देख्न सकिन्छ। ठुलो आकारका अपार्टमेन्ट होइन क्षेत्र धेरै छन् है। अग्ला अपार्टमेन्ट पनि द्रुत गतिमा अथवा छिटो गति वृद्धि भइरहेका छन्। भूमि तथा यातायात मन्त्रालय 2022 को छुग सिल्थे छोथा भनेको चाहिँ बसाइ अवस्था अनुसन्धान अनुसार चाहिँ होइन अध्ययन अनुसार अपार्टमेन्टको बसाइ अनुपात चाहिँ 51.9%मा पुरा परिवारको आधाभन्दा बढी छ होइन। अपार्टमेन्टमा कोरियामा सबैभन्दा बढी कहाँ बस्दा रहेछन् मान्छेहरू भन्दा अपार्टमेन्टमा बस्दा रहेछन्। किन भन्दा अहिलेको आधुनिक मान्छेहरू सकेसम्म भ्याएसम्म अपार्टमेन्टमा बस्न चाहन्छन् है। अपार्टमेन्ट चाहिँ जीवनयापन सहज र फोन सिस्टम भनेको सुरक्षा प्रणाली सुरक्षा सिस्टम राम्ररी छाल खाच्छो अझ हिस्सा मिलाइएको भएर धेरै परिवारहरूले मन पराउँछन्। माट, उन्दुङ सिसल, उन्दुङ सुविधा जस्ता सहज सुविधाहरू खाकुप र खाकुप हाक्यो भनेको प्रत्येक तहका विद्यालय नजिकै ठाउँमा खोसे इन्धन हुने कुरा पनि खत्तो कुरा पनि अपार्टमेन्टलाई सनहो आनन्द मान्छेहरूले प्राथमिकता दिने यो जुन कारणमध्ये एउटा हो है। के रहेछ भन्दाखेरि अपार्टमेन्टलाई किन मान्छेहरूले चाहिँ कारण दिइरहेछन् भन्दाखेरि अपार्टमेन्टमा मान्छेहरूले त्यहाँ व्यायाम सुविधा, सुरक्षा प्रणाली, अपार्टमेन्टको सुरक्षा प्रणाली है, अनि खेलभित्रै चाहिँ पार्कहरू, त्यसपछि चाहिँ व्यायाम गर्ने ठाउँहरू, खेल सुविधा, त्यसपछि विद्यालय प्रत्येक ठाउँका विद्यालयहरू नजिकै हुने कुरा पनि मान्छेहरूले अपार्टमेन्ट मन पराउनु एउटा कारण हो हैन। यसको तुलनामा थान्दोक छुतेक भनेको एकल निवासमा बसोबास गर्ने अनुपात चाहिँ छन्चे भनेको पुरा परिवारको 30% पनि अन्त्यबिन्द छैन। यो जस्तै एकल निवासमा बस्ने परिवारको अनुपात चाहिँ अब नाच्चिमान कम भए तापनि छैगुन हालचालले नोन्याङ छुङुन वृद्ध व्यक्तिलाई छङसिमुरो केन्द्रित गरी के भनेको छ प्राकृतिक वातावरण राम्रो भएको सहरको नजिकै आसपासको क्षेत्रमा परम्परागत ग्रामीण परिवेशको घर बनाएर बसोबास गर्ने मान्छेहरू चाहिँ अलिकति दरले वृद्धि भइरहेका छन्। यो बाहेक प्राय साना अपार्ट भिल्ला भनेको साना अपार्ट भनेर भनिने के त बहुपरिवार आवासमा जोडिएका घरमा बस्ने साराम्दो सानो खागुदो परिवार पनि छन् चाहिँ सम्पूर्णको याक करिब 10% 10% रुल छाचिआएको सिन्दा 10% ओगटिरहेको छ। छैगेन हालचालले चाहिँ इरिन खागुगा छुङ्गा हालचालले चाहिँ एकल परिवार वृद्धि हुँदै हाक्यो ना विद्यालय अथवा कार्यस्थल नजिकैको उन्द्रुमिना उन्द्रुम अथवा अफिसटेलमा बस्ने छलमुन साराम मान्छेहरू वृद्धि भइरहेका छन्। उन्द्रुमिना अफिस थेले उन्द्रुमिना अफिसटेलमा बेडरुम, वाजाङसिल, टोयलेट, भान्सा एकै ठाउँमा रही सहज र आवश्यक पर्ने घरायसी विद्युतीय सामान उपलब्ध हुने अवस्था धेरै भई एक्लै बस्ने मान्छेहरूलाई इन्गिका छोप्दा भनेको लोकप्रियता राम्रो छ।